लामाहट्टाको डुक्पा गाउँमा यहाँ जुन चपेटीदेखि टुटी गाउँसम्म बाटो बनिँदैछ, तपाईँको सहयोग र गाउँलेहरूको श्रमदानले बनिँदैछ, यसमा के भन्नु चाहनुहुन्छ?
हजुर हजुर, मेरो सहयोग त कति पनि छैन। म त अलिअलि सिमेन्ट दिने मान्छे मात्रै हुन्। यहाँ सभासद हुन्, उहाँले धेरै शनि उहाँ हुनु त अब बिचरा जिटिएले उहाँलाई 1 रुपियाँ तेल पनि दिएको छैन होइन। उसको व्यवसायहरू जे थियो पहिला त्यो सबै बन्द गरेर आज सभासद छ, तर त्यस्तो के पनि छैन, 1 रुपियाँ पाएको छैन आफ्नो समष्टिलाई हेर्नु, 1 रुपियाँ तेल पनि पाएको छैन, 1 लिटर तेल पनि पाएको छैन। तर पनि उहाँले एउटा ट्रक किनेको छ, त्यहाँदेखि बलुवाहरू हाल्दैछ। अनि मैले अलिअलि उहाँको द्वाराबाट सिमेन्ट, ज्यादा पनि होइन, तर मेन आजको श्रेय चाहिँ यहाँ जतिजना यो बाटो निर्माण कमिटी हुनुहुन्छ, सङ्घ संस्था, पार्टी भन धेरै अरू संस्थाको, उहाँहरूले आज दार्जिलिङभरि यो लामाहट्टा मात्रै होइन, लामाहट्टा माथि कति लिपस्टिक लगाएको जस्तो लामाहट्टा नि माथि टुरिस्ट आउँछ, तर रियल लामाहट्टा भनेको चाहिँ यो हो नि त, 1 किलोमिटर मुनि आउने यहाँको लथालिङ्गै पन्ना। 15 वर्ष 16 वर्ष उहाँले 2009-9देखि गुहार माग्यो, गुहार माग्यो, गुहार माग्यो, चिठी गयो, यो गयो, कहिले पनि सुनाइ भएन होइन। अनि आज यहाँको सोसाइटी, यहाँको फार्म स्टेहरू, के के फार्म स्टेहरू छ यहाँ, लामाहट्टा फार्म छ, यहाँ माथि पाइन हेभेन, उहाँहरू सबै मिलेर जो जसले कन्ट्रिब्युट गरे। बिचरा इजरायलमा होइन, यहाँको गाउँको बहिनी त्यहाँ हेल्थ केयर वर्कर, त्यहाँ बोजूहरूलाई स्याहारेर दुःखले उहाँको आधी स्यालेरीसम्म यहाँ पठायो। यस्तो कथाहरू छ यहाँ लामाहट्टा यो बाटोमा। यहाँ भाइ बहिनीहरूले डेली खाना बनाउँदैछ, डेली खाना बनाउँदैछ, दिन रात नभएर यो समाज त्यो समाज, लेबर हातले श्रम गर्नु भनेको सानो काम होइन नि। यो श्रमदानको जुन चाहिँ कल्चर यहाँ लामाहट्टाले देखाएको छ हामी सबैलाई, हामी एकदमै यो प्रोत्साहन सबै पहाडले, अनि सरकारलाई मात्रै पर्खिनु हुँदैन। गाउँवासीहरू म जहाँ जान्छु त्यहाँ कुरा गर्छ होइन, होइन के गर्नु, नानी पनि डेलिभरी बाटोमै भयो, बिमारी हुँदाखेरि हामी मर्यो। सरकारलाई पर्खिनु हुँदैन, सरकारले आयो भने गरिदियो भने ठिकै छ, तर हाम्रो लागि कलकत्ता टाढो भयो, दिल्ली पनि टाढो भयो, अनि यहीँ लालकोठी पनि लामाहट्टाको लागि टाढो भयो, लालकोठी पनि टाढो भयो अब होइन। अनि गाउँले यो जुन चाहिँ एकत्रित गरेर यहाँ सबै पार्टी छ है, यहाँ मेरो पार्टी मात्रै छैन, यहाँ बिजिबिएमको भाइहरू छ, अन्य पार्टीहरू यति राम्रो होइन। पार्टीले छुट्याउँछ, धर्मले छुट्याउँछ होला, तर यस्तो श्रमले चाहिँ एकतामा ल्याउँछ। अनि जातीय एकता भनेको यही हो, श्रमले आफ्नो गाउँ आफैले बनाऊ। अनि उहाँलाई एकदमै मेरोबाट बधाई, अनि अझै मेरोबाट जे हेल्प हुन्छ तन मन धन, यो बाटो चाहिँ माथिसम्म चाहिँ पुग्नै पर्छ।
यो आइजिजेएफले एउटा नयाँ श्रम क्रान्ति पनि ल्याएको जस्तो लाग्छ तपाईँलाई गाउँघरको विकासमा?
यतिसम्म गऱ्यो माथि चाहिँ अब होइन। मलाई हामीले श्रम हेर्नुहोस्, आज आइजीजेएफ को हुन्, एउटा पोलिटिकल पार्टी हो, तर हामीले एउटा इन्फ्लुएन्स गर्नु सक्छ नि त होइन। विगतको इन्फ्लुएन्स कस्तो थियो, लिडरसिपको कस्तो इन्फ्लुएन्स थियो, गोर्खा वीर खुकुरी निकाल होइन, होइन गोर्खा वीर पनि हो, तर गोर्खा खटी खाने, आफ्नो गाउँ आफ्नो शान्ति माया गर्ने पनि हो नि त। सो एउटा जस्ट डाइरेक्सन दिने होइन, आफ्नो गाउँ आफैले बनाऊ। यो 2025 श्रमदानको साल, 5वटा ब्रिज बनिँदैछ, 70वटा बाटो बनिँदैछ, त्यसमा मेरो भूमिका एकदमै कम्ती। हाम्रो काम, यो हाम्रो समूहको काम उहाँहरूलाई प्रोत्साहन र आँट दिने मात्रै। सिमेन्ट सप्लायर त्यो हामीले त्यो दिने त उहाँहरूले गएर त्यो माथिको हार्डवेयरमा गएर 10 ब्याग सिमेन्ट देऊ न भन्ने मात्रै हो, 10 ब्याग दिएको जस्तो मात्रै हो। हाम्रो काम एकदमै सानो हो, तर यहाँ चाहिँ जनता, यही हो जनताको राज, यही हो जनशक्ति होइन। यति नै भन्दै तपाईँहरूलाई एकदमै।